मोरङको पथरी शनिसरे 3 शान्ति टोलका महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले सङ्गिनी नाचको प्रचार प्रसार गर्न र नयाँ पुस्तामा यसका बारेमा जानकारी दिन प्रत्येक हप्ताको मंगलबार साँझ सङ्गिनी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने गरेको छ। विशेष गरी विवाह, पूजा, पुराण, समारोह, उत्सव आदिमा सङ्गिनी नाचिने र सो नाच मार्फत महिलाले आफ्नो पीडा पोख्ने गरेका थिए। बिस्तारै पश्चिमा संस्कृतिको बढ्दो प्रभावले अहिले सङ्गिनी एकादेशको कथा जस्तै बनेको छ। कुनै समय नेपालमा नै सङ्गिनीको हाई हाई थियो। मान्छे टाढा टाढाबाट बालन र सङ्गिनी हेर्न पुग्थे। विगत 4 वर्षदेखि यस समूहले आफ्नै खर्चमा सङ्गिनी संरक्षणका लागि आमा समूह, बुहारी समूह र छोरी समूह बनाएर सङ्गिनी खेल्दै आएका छन्। गाउँका थोरै महिलाहरू भेला भएर गाउँमै खेल्दै आएको सङ्गिनीलाई हाल छिमेकी पालिकाहरूले समेत बोलाउन थालेका छन्। मौलिक संस्कार र संस्कृतिको संरक्षण गर्दै प्रचार प्रसारमा लागि परेको महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहलाई पुरुषहरूले समेत साथ दिन थालेका छन्। विवाह गरेर गएका महिलाहरूले आफ्ना मनमा लागेका वेदनाहरू गीतका माध्यमबाट पोख्ने ठाउँ नै सङ्गिनी भएको स्थानीयहरू बताउँछन्।
विशेष गरेर यो वैवाहिक विवाह गरेर गएका महिलाहरूले चाहिँ आफ्ना लागेका मनका वेदनाहरू पोख्ने ठाउँ चाहिँ एउटा सङ्गिनी भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालमा चाहिँ हामीले त्योदेखि नै हामीले यसरी जोड्दै जोड्दै आएर हेऱ्यौँ भने ती कुराहरूलाई भेटिँदो रहेछ।
विशेष गरी हामी चाडपर्व र हामीहरूले पुराण आदि लगाएका ठाउँमा र विभिन्न वार्षिक कार्यक्रमहरूमा हामी नाच्ने र खेलाउने गर्छौँ बालन र सङ्गिनीलाई। त्यसैले सङ्गिनी चाहिँ एउटा नेपालको प्रसिद्ध नाचको रूपमा महिलाहरूले खेल्ने खेल हो।
पश्चिमा संस्कृतिको प्रभावका बीच सङ्गिनी के हो भन्ने पुस्तालाई चिनाउन यसरी साप्ताहिक रूपमा प्रशिक्षण थालिएको हो। सामूहिक रूपमा सुरुवात गरेको सङ्गिनी प्रशिक्षणले समाजमा समेत सकारात्मक प्रभाव बनाएको छ। सङ्गिनी प्रशिक्षणले बालबालिकामा पनि नैतिकवान, अनुशासन र संस्कारको विकास हुँदै आएको छ। हजुरआमा आमासँगै सङ्गिनी प्रशिक्षण गरिरहेकी अपेक्षा खतेौडाले यसले आफ्नो संस्कारबारे थप जान्ने मौका मिलेको बताउनुहुन्छ।
कहिलेकाहीँ भजन कीर्तनमा जान्छौँ र त्यस बेला हाम्रो आमा र हजुरआमाले सङ्गिनी खेल्नुहुन्छ र हामीलाई पनि त्यस सङ्गिनी खेलेकोबाट हामीलाई पनि सङ्गिनी सिक्ने रहर लाग्यो र त्यसबाट हामीले हाम्रो हजुरआमालाई भन्यौँ हामी पनि सङ्गिनी खेल्छु भन्यौँ र हजुरआमाले हामीलाई सङ्गिनी सिकाउँदै हुन्छ र हामी त्यो सङ्गिनी सिक्ने प्रयास गर्दैछौँ।
14 वर्ष अगाडि भजन कीर्तन गर्न बनेको समूहले अब भजन कीर्तन गरेर मात्र हुँदैन भन्ने हेतुले लोप हुँदै गरेको सङ्गिनीको पनि संरक्षण गर्न थालेका हुन्। 5 वर्ष अगाडिदेखि सङ्गिनी ठाउँ ठाउँमा देखाउँदै आएको समूहकी अध्यक्ष देवीमाया पोखरेल बताउनुहुन्छ।
लोप हुन लागेको सङ्गिनीलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि हाम्रा भावी पुस्ताहरूलाई यो सङ्गिनी भनेको के हो, हाम्रा आमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो, हाम्रो हजुरआमाहरूले सङ्गिनी कसरी खेल्नुहुन्थ्यो भन्ने उहाँहरूलाई पनि देखाउनको लागि हामीले यो सङ्गिनी ठाउँ ठाउँमा देखाउँ भनेर हामी अगाडि बढिरहेका छौँ।
युवा पुस्तामा परम्परागत संस्कृतिको हस्तान्तरण हुनुपर्ने र यसको महत्व सबैमा गराउन सके हराउँदै गएको मौलिक संस्कार संस्कृतिको संरक्षण हुने देखिन्छ। मौलिक संस्कार बोकेका सङ्गिनी र बालनलाई महिला जागरुक हरिकीर्तन तथा सङ्गिनी समूहले जस्तै हजुरआमा पुस्ताबाट नातिनी पुस्तासम्म पुर्याउन सबै पक्ष एकजुट हुनुपर्ने देखिएको छ। News desk, GNN television.